नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर राजनीतिसँग जोडेर नेपालको अर्थतन्त्रलाई जोड्ने प्रयास गर्नेछु। नेपालको अर्थतन्त्र कस्तो छ भनेर सबैले भन्दाखेरि भित्रभित्र भन्ने गर्छन् कि अर्थतन्त्र ध्वस्त हुँदैछ, कोल्याप्सको स्थितिमा जाँदैछ। त्यो वास्तविकता हो त? तर सरकार भने भनेको छ विकास निर्माणका काम द्रुत गतिमा अगाडि बढेका छन्, अर्थतन्त्र मजबुत छ, रेमिटेन्स बढेको छ, हामीसँग तरलताको अवस्था छ, ब्याङ्कले राष्ट्र ब्याङ्कले पैसा लगानी नभएर खिचेको अवस्था छ, हामी मजाले लगानी गर्न सक्छौँ, अर्थतन्त्र बडा गजबको छ भनेर भनिएको छ। तर वास्तवमा त्यो हो त? सुन्नमा आउँछ कि तरलता बढेर राष्ट्र ब्याङ्कले नोटहरू ब्याङ्कबाट खिचेको छ, वित्तीय संस्थाहरूबाट खिचेको छ, ब्याङ्कहरूले भएको रकम भएको पैसा लगानी गर्न सकेका छैनन्। लगानी नभइसकेपछि उत्पादन हुँदैन, उत्पादन नभइसकेपछि इन्कम जेनेरेट हुँदैन। भनिसकेपछि इन्कमै नभएको देशमा अब अर्थतन्त्र राम्रो हुन्छ भनेर कसरी पत्याउने? यो एउटा पाटो हो। ब्याङ्क वित्तीय संस्थाहरूको अहिलेको अवस्था के हो र वर्तमान अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कको निगरानी कस्तो छ र उसले चालेका नीतिहरू कसरी अगाडि बढाएको छ? के नीति प्रधान छ या देशका नागरिक प्रधान छन्? आज म यिनै सेरोफेरोमा रहेर नेपालको अर्थतन्त्रको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ निकै राम्रो समाजसेवी, राजनीतिकर्मी, भर्खरै मात्र गरिमा विकास ब्याङ्कमा अध्यक्षमा निर्वाचित हुनुभएका वालिङ नगरपालिकाका पूर्व मेयर, वर्तमान गरिमा विकास ब्याङ्कका अध्यक्ष दिलीप खाँड। स्वागत छ सर।
नमस्कार नमस्कार, ठिक छ।
आरामै हुनुहुन्छ? काठमाडौँ यतै हुनुहुन्छ कि स्याङ्जाबाटै वालिङबाटै आउनुभयो?
वालिङबाटै।
सुरुमा त तपाईँलाई बधाई छ सर।
हस्, धन्यवाद।
यसभन्दा अगाडिको कार्यकाल र अहिलेको कार्यकाल गरिमा विकास ब्याङ्क, यसमा त म पछि आउँला। तपाईँ अध्यक्षमा ब्याङ्कमा आइसकेपछि भनेको देशको अर्थतन्त्र, मैले अघि भने कि जुन आन्तरिक ऋण उठाउँदै पैसा तिर्दै गरेको अवस्था र विभिन्न मानिसहरूले भनेअनुसारको देशको अर्थतन्त्र, ब्याङ्क वित्तीय संस्थाको अवस्था कस्तो हो सर?
अब यो ब्याङ्क वित्तीय संस्थाको अवस्था चाहिँ अहिलेको करेन्ट सिचुएसनमा चाहिँ निकै जोखिमपूर्ण छ र यसको चाहिँ खास गरेर यसका दुई तिनवटा पाटाहरू छन्। अब अहिले हामी खास गरेर ब्याङ्कमा काला धनहरूको बारेमा सुसूचित गर्ने र यो चाहिँ अहिले ग्रे लिस्टमा पुग्न लागेको छ देश र यसको सबैभन्दा ठुलो मार चाहिँ ब्याङ्क वित्तीय संस्थामा पर्छ, किनकि यसमा कतिपय श्वेत धन छन् र कतिपय कालो धनहरू पनि छन्। तिनीहरूको चाहिँ AML भन्छौँ हामी, एन्टी मनी लन्ड्रिङ केसहरूका, सम्पत्ति शुद्धिकरणका केसहरू पनि ब्याङ्क मार्फतै हुन्छन्।
सम्पत्ति शुद्धिकरणको।
ती कुराहरूको छानबिन र अहिले चाहिँ नो your customer भनेर त्यसलाई घनीभूत रूपमा, पहिला सतही रूपमा थियो भने अहिले घनीभूत रूपमा लागेको छ र लगानीका क्षेत्रहरू अन्य कुराहरूले गर्दाखेरि ब्याङ्क वित्तीय संस्था र अनि त्यस्तै गरेर हाम्रो चाहिँ खास गरेर NPL non performing loan, जति पनि लोनहरू लिएर जानुभएको छ त्यो अलरेडी लैसकेका लोनहरू नै पर्फर्मिङ छैनन् अथवा ती पूर्ण रूपमा कतिपय सदुपयोग भएका छैनन्, कतिपय कुराहरू चाहिँ त्यो चाहिँ अन्त डाइभर्ट भएर गएका थिए, विषय एउटा काम अर्को, जसले गर्दाखेरि त्यसको रिपे गर्न सक्नु भएन, पेमेन्ट गर्न सक्नु भएको छैन, रिटर्न गर्न सक्नु भएको छैन।
विषय एउटा, काम अर्को।
र अहिले चाहिँ ती कुनै पनि चिजहरू उहाँहरू जुन व्यक्तिगत संस्थागत उद्यमीहरू हुनुहुन्थ्यो उहाँहरू अहिले तिर्न सक्ने अवस्था हुनुहुन्न र उहाँहरूलाई थप गर्न पनि हामी सक्दैनौँ, किनकि विभिन्न टुल्सहरू, ब्याङ्किङ टुल्सहरूले रोक्छन् र केही थप लगानी थप गर्न नसक्दा अहिले भइराखेका चिजहरू ठप्प छन्, ठप्प प्राय छन्। यो अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अहिले अत्यन्त जोखिमपूर्ण रूपमा र सावधानीपूर्वक चाहिँ चाल्न पर्ने कदमहरू चाल्न पर्ने अवस्था चाहिँ रहेको छ।
तपाईँले अघि बिचमा जोड्नुभयो कि नेपाल ग्रे लिस्टमा पर्यो, मनी लन्ड्रिङको कुरा छ, सम्पत्ति शुद्धिकरणको कुरा छ, ब्याङ्कमा श्वेत धन पनि छ, कालो धन पनि छ।
हजुर हजुर छ, हजुर छ, हजुर
भनेको अहिले जुन वित्तीय तरलता छ र यो मनी लन्ड्रिङको श्वेत र कालो धनको विषय छ,
अच्छा अच्छा।
यसलाई तपाईँहरू समाधान गर्दै हुनुहुन्छ कसरी? राष्ट्र ब्याङ्कको नीति अनुसार तपाईँहरू जाँदै हुनुहुन्छ अथवा तपाईँको ब्याङ्कमा पनि त्यस्ता खालका धनहरू छन् होला, त्यसलाई कसरी शुद्धिकरण गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब यो चाहिँ एउटा समस्या छ। यो चाहिँ खास यो बुझाइमा चाहिँ फरक छ। यो नेपाल सरकारले नै भ्रष्टाचार जुन कसुरजन्य भ्रष्टाचारजन्य अभियानहरू त्यसको विरुद्धमा सरकार अत्यन्त स्ट्रिक्टली लाग्न पर्ने थियो र सरकारको चाहिँ अहिले जुन अङ्गले चाहिँ हेर्छ यो चाहिँ कालो धनको अवस्था अथवा एन्टी मनी लन्ड्रिङको अवस्थामा यी पैसाहरू विदेश जान्छन्, नेपालबाट कुनै न कुनै एउटा च्यानल माध्यम बाहिर जान्छन् र बाहिरबाट श्वेत मनीको रूपमा चाहिँ नेपाल भित्रिन्छन्। ती कुराहरू ब्याङ्किङ सेक्टरमा थाहा हुँदैन। हामीलाई त केवल ब्याङ्कले त केवल शङ्कास्पद हो कि भनेर एउटा अनुमान मात्रै गर्न सक्छौँ र त्यो शङ्कास्पद अनुमानका जति पनि केसहरू पैसाहरू आउँछन् तिनीहरू हामीले चाहिँ यो AML CFT भन्छौँ हामीले, त्यो अन्तर्गत चाहिँ हामीले राष्ट्र ब्याङ्कको त्यो हेर्ने निकायलाई हामीले सूचित गर्छौँ। हरेक ब्याङ्कले चाहिँ सूचित गर्छ र त्यो सूचित भइसकेपछि त्यसले एउटा कदम चाल्न पर्ने हो र त्यो चाहिँ अन्तिममा उहाँहरूले पनि त्यसलाई फरवर्ड गर्नुहुन्छ। सर, यो चाहिँ हाम्रो अर्थ मन्त्रालयको एउटा जुन निकाय छ, एउटा सेक्सन महाशाखा छ, महाशाखामा जान्छ।
कहाँ फरवर्ड गर्नुहुन्छ?
त्यहीँ गएपछि त्यो कुराहरू कार्यान्वयन हुँदैनन्, जसले गर्दाखेरि अहिले ब्याङ्कमा समस्या छन्। ब्याङ्क आफैले गरेका होइनन् तर ब्याङ्कमा आउँछन्, ब्याङ्कले सूचना दिन्छ र अन्तिममा आइसकेपछि ब्याङ्कको कारणले गर्दाखेरि यो थुप्रियो भन्ने पनि आरोपहरू आउँछन्।
होइनन्।
तर ब्याङ्क वित्तीय संस्थाहरू यसको लागि हामीले हरेक ब्याङ्कमा एउटा अलग्गै समिति बनाएको हुन्छ, सञ्चालक स्तरीय यो हेर्ने नै समिति बनाउँछ अनि त्यसको कर्मचारी चाहिँ एउटा चाहिँ विभागीय प्रमुख नै हुन्छ, प्रत्येक ब्याङ्कमा हुन्छ र त्यसले चाहिँ नियमित रूपमा चाहिँ सूचना गर्छ र हरेक 3-3 महिनामा बोर्ड स्तरीय बैठक बसेर त्यसको चाहिँ आधिकारिक सूचनाहरू पनि हामीले प्रवाह गर्छौँ र त्यो अनि हामीले
बडा गजबको कुरा गर्नुभयो सर।
हजुर
ब्याङ्कमा पैसा आयो, तपाईहरूलाई शङ्का लाग्यो, तपाईहरूले पत्राचार गर्नुभयो सम्बन्धित निकाय, विशेष गरेर राष्ट्र ब्याङ्कले, राष्ट्र ब्याङ्कमा राष्ट्र ब्याङ्कको त्यो निकायले त्यहाँबाट कारवाही गर्नुपर्ने,
आयो लाग्यो राष्ट्र हजुर होइन, त्यो सबै कारवाही त्यसले पनि गर्दैन, रोक्छ, कति
तर त्यो चाहिँ अर्थ मन्त्रालयको एउटा महाशाखामा जान्छ जुन मनी लन्ड्रिङ सम्बन्धीको व्यवस्थापन हेर्छ उसले।
जान्छ। हजुर, कानुन अनुसार।
त्यहाँ पुगिसकेपछि सोधखोज हुँदैन है।
हजुर हजुर, होइन, नेपालको एउटा ऐन नै छ यो एन्टी मनी लन्ड्रिङको एक छ ऐन छ 2067 होला सायद, त्यो ऐनमा व्यवस्था भए अनुसारको टोटल्ली कार्यान्वयन चाहिँ सन्तोषजनक छैन।
सम्पत्ति शुद्धिकरण ऐन। प्रष्टै भनिदिनुहोस् न, मन्त्रालय पुगिसकेपछि त्यो कहाँ डम्पिङ हुन्छ थाहा हुँदैन, त्यसपछि ब्याङ्कहरूले गर्ने के?
हजुर हजुर हजुर, थाहा हुँदैन। अब हामी त राष्ट्र ब्याङ्कले निर्देशन दिन्छ, कतिपय खाता रोक्का हुन्छ, तर विभिन्न च्यानलहरूबाट पछि खुल्छन् तिनीहरू पनि होइन। अब त्यही हो, प्रेसरहरू हुन्छ, अनेक खालकाहरू छन्। यसलाई स्ट्रिक्टली लागू गर्यो भने हामी ग्रे लिस्टबाट चाहिँ निस्किन सक्छौँ। त्यो will power चाहिँ पुरै देखिएको छैन।
कसको हुनुपर्ने हो?
यो त सरकारकै हुनुपर्छ।
यो विगतदेखिको समस्या हो कि वर्तमानको समस्या?
अब एकदम विगत लामो समयको समस्या हो। यसैलाई अलिअलि सुधार गरे जस्तो हुन्छ, ग्रे लिस्टबाट हट्छ, फेरि चाहिँ त्यो एउटा चाहिँ अब फेरि एउटा कुरो के छ भने नेपाल सरकारले नबुझिकन नपढिकन गएर उनीहरूले गएर एग्रिमेन्टमा साइन गरेर आउनुहुन्छ, त्यो पढ्दै पढ्नुहुन्न कि, अनि आइसकेपछि झल्यास हुनुहुन्छ पछि, किनभने उसले त स्टिक गर्छ। अब यही हो, अब दुबई हेर्नुहोस् न, अब युनाइटेड अरब इमिरेट्सले साइन गरे छैन, दुबईमा चाहिँ जुनसुकै पैसा त्यो हामीलाई पैसा पाए भयो किन स्रोत चाहियो भन्छ उसले, किनभने उसले सिग्नेचर गरे छैन, ऊ न ग्रे लिस्ट हुन्छ न ब्ल्याक लिस्ट हुन्छ।
तर नेपालले त सही गरे, सही गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो परेन, त्यो कार्यान्वयन गर्दैन।
भनेको सही गर्नु नै गलत भयो भन्ने हो।
नबुझिकन, होमवर्क नगरिकन, तयारी नगरिकन, के हो नबुझिकन, त्यसलाई चाहिँ टुल्स जे त्यसलाई जुन सिग्नेचर गरिसकेपछि त त्यसलाई पूर्ण पालन गर्नु पर्यो नि, म पालन गर्छु भनेर एग्रिमेन्ट, अनि त्यसको टुल्सहरू निर्माण नगरिकन, पर्याप्त चाहिँ आधारहरू नबनाइकन हचुवाको भरमा सही गरेर आउने, अनि ग्रे लिस्ट र ब्ल्याक लिस्ट त परिहाल्छ नि।
परिस्थिति के हो आफ्नो ग्राउन्ड रियालिटी नबुझिकन। भनेको हचुवाको भरमा सही गर्ने ब्युरोक्र्याट्स कि पोलिटिसियन
त पोलिटिसियनले, अब ब्युरोक्राट्सले गरौँ भन्यो होला, पोलिटिसियनले यस भन्यो होला।
भनेको अवस्था यो छ।
यो छ। हजुर
अब अर्को कुरा सर, भर्खरै मात्र गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नरले 5 वर्ष कार्यकाल पुग्नुभन्दा अगाडि, अब चैत 25मा सायद पुग्छ होला उहाँको, मौद्रिक नीतिलाई अलिकता पुनर्मूल्याङ्कन गर्नुभयो, अलिकता अप्ठ्यारो छ भनेर। कस्तो लाग्यो? तपाईँले पनि सुन्नुभयो होला, बुझ्नुभयो होला।
होइन, अहिलेको गभर्नर महाप्रसाद अधिकारीज्यू पहिला डिपुटी हुनुभयो, त्योभन्दा पहिला चाहिँ अब कार्यकारी निर्देशक पनि बाटै आउनुभएको छ र मलाई लाग्छ राष्ट्र ब्याङ्क चाहिँ राम्रोसँग बुझ्नु भएको छ। त्यही कारणले गर्दा उहाँको ब्याकग्राउन्ड पनि चार्टर एकाउन्टेन्ट ब्याकग्राउन्ड हो, जसले गर्दा अलिकति स्ट्रिक्ट चाहिँ हो उहाँ, स्ट्रिक्ट हो।
स्ट्रिक्ट चाहिँ हो है।
अब अलिकति त्यसलाई के भन्छौँ अब नेपालीमा भन्दाखेरि चाहिँ अब चाहिँ अनुदार टाइपको के एकदम पेल भनौँ न, अलिक कस्नुपर्छ। त्यही भएर उहाँको पालामा धेरै कसिलो खालको चाहिँ मोनिटरी पोलिसीहरू पनि आए विगत वर्षहरूमा, तर समय परिस्थितिले गर्दा त्यो यति धेरै कसिलो पनि अलि होइन, अलि आवश्यक छैन कि भनेर फेरि चाहिँ केही कुराहरूमा चाहिँ छुट पनि दिनुभएको छ। खास गरेर यो बासेल 1, 2, 3 लागू भइसकेपछि संसारभरि नै, नेपालभरि नै यो जुन बासेलमा चाहिँ बसेर त्यसले जुन एउटा इन्टरनेसनल लेभलको एउटा रुल्सहरू बनायो, त्यो रुल्स भनेको वास्तवमा चाहिँ टुल्सहरू हुन्, ब्याङ्किङलाई नियन्त्रण गर्ने टुल्सहरू हुन् र ब्याङ्कहरू आफै पनि हामी कुन लेभलमा छौँ भनेर परीक्षण गर्ने टुल्सहरू हुन्। ती टुल्सहरूलाई स्ट्रिक्टली लागू भएको छ नेपालमा। इभन अहिले भारतको चाहिँ मौद्रिक नीति र नेपालको मौद्रिक नीतिमा पनि कम्पेयर गऱ्यौँ भने भारतको भन्दा नेपालकै मौद्रिक नीति चाहिँ कसिलो छ। जस्तो एनपिएलको हकमा लिनुहुन्छ भने भारतमा 10% एनपिएललाई चाहिँ ओपन छ, त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ भारतमा राम्रो मान्छ भने हाम्रोमा 5% छ। 5% कट्यो भने अब विभिन्न कारवाहीहरू हुन्छन्, तर भारतमा 10 छ। त्यस्तै गरेर अब चाहिँ नेपालमा चाहिँ एक वर्ष चाहिँ लगानी रिटर्न भएन भने हाम्रोमा चाहिँ 100% चाहिँ यो प्रोभिजन गर्नुपर्छ, लस लोन प्रोभिजन भने भारतमा चाहिँ 3 वर्ष चाहिँ कटेपछि बल्ल त्यो अवस्था आउँछ, प्रोभिजनको व्यवस्था आउँछ।
प्रोभिजनको व्यवस्था।
त्यस हुनाले हाम्रो चाहिँ अलिकति कसिलो नै छ। र अहिलेको यो खास गरेर उद्यमीहरू, नव उद्यमीहरू अथवा पुराना उद्यमीहरू पनि कहिलेकाहीँ त्यो जुन कोभिडका कारणहरू, विविध कारणहरू, कोही कोही त नियतवश पनि त्यहाँ पनि सबै सध्य छैनन्, तर त्यहाँभित्र राम्रा नियत भएका मान्छेहरू पनि छन्, तिनीहरू डुबेका छन्। किनभने एकै वर्षमा हामीले ब्ल्याक लिस्ट गर्नु पर्यो, एक वर्षमै उहाँहरूको चाहिँ 100% प्रोभिजन गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ ब्याङ्किङ एसेटको रूपमा चाहिँ
भनेको गभर्नर अनुदार भइदिँदा परिस्थिति यो अवस्था आएको, जुन भागाभाग छ नि अहिले उद्योग व्यवसायको, होइन, अलिकता लक्षण त्यस्तो तपाईँको भाषा बुझ्दाखेरि मैले त्यसरी बुझेँ कि
होइन, यसमा चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ मोनिटरी पोलिसी चाहिँ धेरै कसिलो नै हो। अब यसैमा पनि ब्याङ्क वित्तीय संस्थाका केही साथीहरूले चाहिँ यसैमा पनि गलत लिएर पनि अब ब्याङ्कको डुबाउने स्थितिसम्म आइपुगेको छ। राष्ट्र ब्याङ्क कसिलो त हुनैपर्छ, स्ट्रङ त हुनैपर्छ। अब खास गरेर अहिले धेरै साथीहरूले के भन्छ नि, यो राष्ट्र ब्याङ्कले चाहिँ अब एकदम माइक्रो म्यानेजसम्म झऱ्यो भन्छ, त्यो हाम्रै कारणले हो। हामीले चाहिँ चर खोज्ने, कहाँ कहाँबाट चर सजिलो पाइन्छ, कहाँबाट घुस्न पाइन्छ भनेर चर खोजेर ब्याङ्कलाई बढी नाफा कमाउनु खोज्ने, अनि चाहिँ राष्ट्र ब्याङ्कले त्यसलाई त्यो चर थुन्दै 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 आउँदा राष्ट्र ब्याङ्क पनि माइक्रो म्यानेजमा आयो। त्यो चाहिँ हाम्रो पनि कहाँ गलत नियत छ, त्यस हुनाले
ब्याङ्क वित्तीय संस्थाहरूको पनि गल्ती छ।
गल्ती छ। किनकि त्यसलाई हामीले त आशय, राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीको आशयलाई बुझेर काम गर्ने हो नि। कहाँ लुज पोइन्ट छ त्यो लुज पोइन्टमा भित्र बस्ने। अनि ब्याङ्क वित्तीय संस्थाले अत्यधिक नाफा कमाउनु पनि होइन, रिटर्न जुन इक्विटी छ इक्विटीको चाहिँ पेड अफ क्यापिटलको चाहिँ रिटर्न दिने हो, तर अत्यधिक चाहिँ नाफामा जाने हैन। अनि फेरि हाम्रो चाहिँ अर्को कर्मचारीहरूलाई अस्वाभाविक सेवा सुविधाहरू लिने, त्यो चाहिँ गलत कुराहरू। त्यसले गर्दाखेरि पब्लिकमा के छ त भन्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई हेर्ने दृष्टिकोण गलत छ। त्यस हुनाले राष्ट्र ब्याङ्क स्ट्रिक्ट त हुनपर्छ, तर कतिपय नीतिगत रूपमा यो अहिले चाहिँ के भन्छ त भन्दा गाउँको चाहिँ सामान्य मान्छेहरू त बुझ्दैन, उनीहरूले चाहिँ यो फल्ना ब्याङ्कले चाहिँ दुःख दियो, फल्ना ब्याङ्कले चाहिँ फोन गरे गरे, किनकि एक वर्षमा त 100%, एक वर्ष कट्यो भने त 100% चाहिँ लस लोन प्रोभिजन गर्नुपर्छ, त्यो गर्छ।
तपाईहरुले प्रोभिजन गर्नुपर्छ। हो, यो प्रोभिजनको व्यवस्था के आम जुन ऋणीहरू हुनुहुन्छ नि, जस्तै ब्याङ्कले किन ताकेता गर्छ, किन एकदमै सतो बिहानै बेलुका 24 घण्टा म्यासेज पठाउँछ, फोन गर्छ, मान्छे पठाउँछ, अलिकति त्यसको बारेमा बताइदिनुहोस् त।
यो हजुर गर्छ, पठाउँछ, गर्छ, पठाउँछ। हजुर, यो के भएको छ भन्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन 21वटा निर्देशन छ, प्लस हाम्रो अब बाफिया छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी उ छ, त्यस्तै गरेर ब्याङ्किङ कसुर ऐन छ, नेपाल राष्ट्र ब्याङ्क ऐन छ। यसरी अन्य ऐनहरू यसको चाहिँ रिफरेन्सका ऐनहरू चाहिँ 16-17वटा चाहिँ आकर्षित हुन्छ। त्यसमध्ये यो खास गरेर हामीले चाहिँ यो 21वटा निर्देशमध्ये 1, 2, 3 चाहिँ हाम्रो पुँजी कोषदेखि लिएर लगानी सम्बन्धी कुराहरू चाहिँ छन्, अनि ऋणहरू उठाउनेहरू छन्, त्यस्तै गरेर हाम्रो चाहिँ लगानी पोलिसीहरू हुन्छन्, ती पोलिसीहरू पनि राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गर्नुपर्छ। यी सबै कुराहरूलाई लिएर गइसकेपछि अनि त्यहाँ लिएर गइसकेपछि जब हाम्रो चाहिँ वाच लिस्टबाट सुरु हुन्छ, वाच लिस्टबाट हामीले चाहिँ प्रोभिजन गर्दै जानुपर्छ। वाच लिस्ट हुन्छ, त्यसपछि 6 महिने 3 महिने हुन्छ, त्यस 6 महिने हुन्छ, अनि एक वर्षमा पनि त्यो चाहिँ पैसा उठेन भने हामीले 100% चाहिँ ब्याङ्कले प्रोभिजन गर्नुपर्छ, अथवा त्यो ब्याङ्कको आफ्नो पैसा चाहिँ त्यो लोन बराबरको पैसा चाहिँ रिजर्भ राख्नुपर्छ।
ओ ओहो।
र अनि त्यसले गर्दाखेरि ब्याङ्कहरू नै टाट पल्टिने अवस्था चाहिँ आउँछ। अब यो चाहिँ के भयो त भन्दा यो ब्याङ्कले चाहिँ जुन वाच लिस्टबाट चाहिँ खराब कर्जा, मध्यम कर्जा र खराब कर्जाको जुन परिभाषा छ त्यो परिभाषाको कारणले यो भएको। अब इन्डियामा के भएको छ त भन्दा खराब कर्जा भनेर उसले 3 वर्ष कटेकोलाई भन्यो, हामीले 1 वर्ष कटेकोलाई खराब कर्जा भन्यो।
हामी एक वर्षलाई भन्यौँ।
हो, यसैले यही अन्तरले गर्दा हाम्रा चाहिँ कतिपय ऋणीहरू उठ्न सक्नु भएन, किनभने उहाँहरू त एकै वर्षमा ब्ल्याक लिस्ट पर्नुभयो, अरू हात पैर चलाउनै पाइँदैन, कहीँबाट लोन पनि पाउनुहुन्न उहाँहरूले। त्यसलाई चाहिँ अब मानौँ 1 करोड लगानी गरिसकेका छ, 10 लाख थपिदियो भने त्यो उद्योग चल्छ भने, तर ब्ल्याक लिस्टमा परिदिएपछि त हामीले त 1 रुपियाँ पनि दिन सकेनौँ, अरू ब्याङ्कले पनि दिन सक्दैन।
चल्छ तर
त्यसले गर्दा ती कमसेकम 3 वर्ष पिरियड गराइदियो भने ती चाहिँ तिनीहरूले त्यो 3 वर्षको उमा चाहिँ के बिचा तिर्न पनि सक्छ, उभिन पनि सक्छ, अरू उहाँहरूलाई चाहिँ चाहिने चाहिँ चालु पुँजीहरू थप गर्न पनि सकिन्छ। यी कुराहरूलाई पनि अलिकति व्यवहारिक तरिकाबाट चाहिँ संशोधन गरिदिएको भए अझ राम्रो हुन्थ्यो, उद्यमशीलता बढ्थ्यो।
अब मौद्रिक नीति त लागू भइराखेको छ, अलिकता केही पुनर्विचार गरिएको अवस्था छ।
भइरहेको छ।
अब यो एक वर्षलाई त भइहाल्यो, अब बजेट आउने त असारमा हो हैन?
हजुर, हजुर
अब भनिसकेपछि तपाईँले मलाई बडा गजबको कुरा निकालिदिनु भयो।
हजुर,
पछिल्लो समय जुन तपाईँले ऋणीको कुरा गर्नुभयो, ऋणीहरू चाहिँ कोही डुबे, कोही उठ्न सकेका छैनन्, ब्याङ्कलाई इच्छा छ त्यसलाई उठाइदिउँ, 2 करोड लिएको छ भने 20 लाख दियो भने त्यो उठ्न सक्छ, त्यो 20 लाख दिन पनि सकिएको छैन, किनकि त्यो एक वर्ष हदम्यादले चाहिँ सिद्धियाको अवस्था छ।
डुबे छैन, उठाइदियो सक्छ छैन छ।
अब यहाँनिर ब्याङ्किङ क्षेत्रको जुन ऋणी र ब्याङ्क बिचको सम्बन्ध हुन्छ, यो नीतिगत रूपमा चाहिँ सुधार गर्नुपर्ने हो अथवा यसलाई चाहिँ के गर्नुपर्ने हो?
हजुर, नीतिगत रूपमै जानुपर्छ यो, किन भन्दा अब यसमा
भनेको 3 वर्ष लागू गरिदियो भने यो समस्या आउँदैन।
धेरै हदसम्म समाधान हुन्छ।
त्यसो भए अहिले पछिल्लो ब्याङ्कमा जुन अधिक तरलता छ नि,
छ। यो पनि लान्छ नि मान्छेले, किनभने अहिले त ऋणीले ऋण किन लान्न त भन्दा लगो भोलिपल्टबाट फोन सुरु हुन्छ। अब त्यहाँ अब ऋण लगेको 3 महिनाबाट ऊ चाहिँ वाच लिस्टमा पर्न सुरु हुन्छ। अब लगेको 1 महिनामै उसले चाहिँ भुक्तानी सुरु गर्नु पर्यो। 1 महिना के हुन्छ यहाँ लोन लिएर गएर के पूर्वाधार छ अनि केमा लगानी गरेर तुरुन्तै एक एक महिनाबाट उसले सामा ब्याज तिर्न सक्छ टर्म लोनको। अर्को लोनको पनि ब्याज त महिना महिना तिर्न पर्यो, महिना महिना ब्याज तिर्न सक्ने लगै भोलिपल्टबाट उसले त ब्याजको त गणना सुरु भयो, अनि त्यो भुक्तानी पनि उसले 1 महिना तिर्न पर्यो। अब उसले 1 वर्ष 6 महिना त मा चाहिँ उसले त्यहाँबाट स्टार्टिङ गरिदिएर लगातार हुने, अथवा 1 वर्ष तिर्न सकेन भने ब्ल्याकलिस्ट नगरेर उसले एक वर्षमा चाहिँ बिग्रियो भने फेरि अर्को वर्ष सुधार गरेर फेरि हुन सक्थ्यो। अहिले ऋणी के भयो त भन्दा ब्याङ्कबाट लोन लगेपछि त डुबिहाल्छ, घर खेत लिलाम गरिहाल्छ भन्ने भावना विकास भयो। कोही पैसा लाने तयार छैन, किन काम गर्ने यहाँ, जसले काम गर्यो त्यही डुब्यो, किन काम गर्ने, थपक्क सुतेर बस्ने, चोरेर खाने बरु, लुटेर खाने, अथवा सधैँ भनेको विदेश गएर चाहिँ दुई पैसा कमाउने, यहाँ नेपालमा त रोजगार छैन।
भनेको कहाँनिरको ल्याप्सेस हो त त्यसो भए?
यो हजुर
जस्तै म एउटा ऋणी भएँ, मैले केही काम गर्न चाहन्छु, केही उद्यम व्यवसाय व्यापार अथवा केही गर्न खोजेँ, मैले लोन लिएँ भनेको लोन लिएर त काम गर्नु पर्यो नि त, तिर्न पनि त पर्यो नि।
हजुर हजुर पर्यो पर्यो।
तर कन्फ्युजन कहाँनिर छ भन्नु त?
यसमा यस्तो छ, मलाई के लाग्छ भने ब्याङ्क वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले चाहिँ विश्वास गर्दैन, यो अविश्वासको खाडल छ। कोही
राष्ट्र ब्याङ्क र ब्याङ्क वित्तीय संस्थासँग
सँग यो बिचमा पनि के छ त भन्दा कोही कतिपय ब्याङ्क वित्तीय संस्था फाइनेन्स कम्पनीहरूले चान्स पाएको बेलामा त्यो नियम तोडेका छन् त, कारवाही पनि परेका छन्, ब्याङ्कै डुबाइदिएका छन्। त्यो कारणले गर्दा अलिकति लुज गरिदियो भने यिनीहरूले सिद्धाउँछन् भन्ने राष्ट्र ब्याङ्कलाई परेको छ।
राष्ट्र ब्याङ्कलाई छ।
अब किनभने त्यो सबै फेलियर भयो भने त राष्ट्र ब्याङ्क पनि फेलियर हो, होइन?
राष्ट्र ब्याङ्क फेलियर हुने बित्तिकै त
अनि अर्को कुरा के छ त भन्दा नेपाल सरकारले चाहिँ राष्ट्र ब्याङ्कसित सरसल्लाह नगरिकन फिस्कल पोलिसी ल्याउँछ, जस्तो यति ऋण दिने, प्रणपत्र देखाएर ऋण दिने, कृषि उत्पादनको लागि चाहिँ ब्याज मिना गर्ने भनेर फिस्कल पोलिसी ल्याउँछ। त्यसलाई इम्प्लिमेन्ट त मोनिटरी पोलिसीले गर्छ। अनि गर्यो। अहिले पनि हामीहरू सबैले कृषि लोनमा चाहिँ पैसा हरेक ब्याङ्कले 40-50 करोड 40-50 करोड चाहिँ सरकारबाट पैसा लिनै बाँकी छ, भुक्तानी नै दिएको छैन।
कृषि लोन अहिलेसम्म दिएको छैन, तपाईँहरूले दिइसक्नुभयो?
हामीले लोन दिइसक्यौँ, त्यो लोनको जुन मिनाको जुन पोर्सन हो त्यो पोर्सन सरकारबाट पाइएकै छैन, किनभने पैसा छैन भन्छ। त्यत्तिकै पोलिसी बनाएर चाहिँ उ गर्छ। अब ब्याङ्क वित्तीय संस्थाले सरकारबाट पैसा पाएको छैन,
कुनै पनि ब्याङ्क वित्तीय संस्थाले
धेरैले पाउनु भएको छैन।
अहिले त तपाईँको ब्याङ्कको के छ, कति छ?
हजुर, हाम्रो ब्याङ्कले पाएको छैन, त्यही 40 करोड प्लस छ।
40 करोड राज्यले दिनुपर्ने।
हजुर, दिनु पर्यो।
के भन्छ राज्य?
यो के अब हुँदैछ भन्छ, पैसा भएपछि पाउनुहुन्छ भन्छ।
भनेको अहिले पैसा छैन भन्नुहुन्छ, पैसा त तानेको तानै छ तपाईँहरू।
अच्छा, आशय त्यही हो, होइन? तानेको त त्यो लिक्विडिटी राष्ट्र ब्याङ्कले तानेको, सरकारले त्यो पैसा त राष्ट्र ब्याङ्क दिने होइन नि, सरकारले राष्ट्र ब्याङ्क मार्फत दिने हो, सरकारको ढुकुटियाबाट दिने हो नि त्यो पैसा त, किनभने त्यो त फिस्कल पोलिसीलाई मोनिटरी पोलिसीले चाहिँ एड्रेस गरेको
पख्नुहोस् है, कृषि सम्बन्धी ब्याङ्क वित्तीय संस्थाले लोन दिए, त्यसको सब्सिडी सरकारले दिन्छु भनेको थियो, तपाईँहरूले दिनुभयो, तर अहिलेसम्म राज्यले त्यो दिएको अवस्था छैन।
दिए भनेको थियो, त्यसैको आधारमा दियौँ। छैन छैन
अनि कसरी चल्छ त अर्थतन्त्र?
हो त नि। अब विश्वास, अब सरकारले विश्वास नगर्नु भयो गर्ने, हजुर हजुर, उत्पादनलाई दिने भन्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थाले दिएन भन्नुहुन्छ त्यहाँबाट।
कृषि क्षेत्रको विकास गर्ने भन्नुहुन्छ उहाँहरू त।
अब यही हो समस्या।
फिस्कल पोलिसी र मोनिटरी पोलिसी बीचको तारतम्य नमिल्दाको परिणाम हो यो।
हजुर,
भनेको फिस्कल पोलिसी सरकारले ल्याउँछ,
नमिल ल्यायो कागज, त्यो चाहिँ के कस्तो ल्यायो त भन्दा त्यो सम्भव छ कि छैन, हाम्रो देशको अर्थतन्त्रले धान्छ कि धान्दैन, भएन।
अध्ययन अनुसन्धान भएन।
त्यो चाहिँ किनभने राष्ट्र ब्याङ्क त नेपाल सरकारको आर्थिक सल्लाहकार पनि त हो नि, राष्ट्र ब्याङ्कसित यो फिजिबल छ कि छैन भनेर यी व्यापक रूपमा छलफल गरेर जुन कुरा गर्न सकिन्छ त्यो मात्रै गर्नु पर्थ्यो। अहिले नसकिने काम चाहिँ गर्न हुन्थेन भन्ने कुरा हो।
भनेको सरकार र राष्ट्र ब्याङ्क बीच नै तारतम्य मिलेन हो र ब्याङ्क वित्तीय संस्थाको त त्यो कुरै नगरौँ,
होइन, फिस्कल पोलिसी ल्याउँदाखेरि नमिलेकै जस्तो लाग्छ मलाई।
त्यही नमिल्दाको परिणाम अहिले यो अर्थतन्त्र छ होइन त?
छ
क्लियर कुरा।
हजुर, सरकार त्यहाँ त त्यो कस्तो छ त भन्दा अब यो कुरा काटे जस्तो हुन्छ, चित्त बुझ्दैन कि त्यहाँ चाहिँ पोलिसी बनाएर साना साना कुराहरू जस्तो नेपालमा भएका उद्योगहरूलाई कच्चा माल ल्याउँदाखेरि महँगो पर्छ, इन्डियाबाट तयारी माल ल्याउँदा सस्तो पर्छ, त्यहाँ व्यापारीहरूको लाइन हुन्छ, त्यहाँ के भन्छ अरे त्यो फिक्स गर्नलाई त्यो सानो सानो पोइन्ट, अब भन्सार 5 रुपियाँ छ भने 5 रुपियाँ 2 पैसा पछाडि 2 पैसा हालिदियो भने त्यो चाहिँ त्यो नेपालका उद्योग ठप हुने, इन्डियाबाट आउने बढी हुने हुन्छ कच्चा माललाई। त्यस्ता त्यस्ता उहरू चाहिँ बस्ने, त्यहाँ बस्नेले त्यो अध्ययन छैन कि त्यो कसरी आफूलाई फाइदा हुन्छ, त्यहाँ ग्रे लिस्ट भनौँ न, अब चाहिँ त्यो भ्रष्टाचार कसरी गर्न सकिन्छ, तिनै कुराहरूमा बढी चिन्तन भयो कि त्यो चाहिँ समस्या हो।
फाइदा हुन्छ।
अनि तिनै पैसाहरू अब कतिपय क्यास राख्न नमिल्ने बाहिर बाकसमा राखेका छन्, कतिपय कुरोहरू झुक्काएर राखेका छन्, कतिपय विदेशबाट चाहिँ फेरि सेतो बनाएर ल्याउने कोसिस गरिराखेका छन्।
अब त्यसो भए
यिनै यिनै समस्याहरू हुन् ग्रे लिस्ट।
ओके, अब त्यसो भए जुन यो तरलताको समस्या कायमै भन्यो हामी, तपाईँले भन्नुभयो कि नीतिगत लचकता नभएर हो कि तपाईँले भने जस्तो गभर्नरै त्यो खालको भएर हो कि?
होइन, गभर्नर त कडा हुनुहुन्छ अब हो, उहाँ पनि एउटा, किनभने सकेसम्म अहिले चाहिँ एसियाकै हेर्ने हो भने साउथ एसियाकै मोनिटरी पोलिसी हेर्ने हो भने सबैभन्दा चाहिँ स्ट्रिक्ट पोलिसी चाहिँ हाम्रो हो। र ब्याङ्क वित्तीय संस्थाको पनि इन्टर्नल जुन हेल्थ छ, आन्तरिक स्वास्थ्य छ, त्यो चाहिँ यो कडा मोनिटरी पोलिसीकै कारणले भएको, नत्र धेरै अहिलेको नेपालको परिप्रेक्ष्यमा
सहकारी भन्दा नराम्रो बाटोमा ब्याङ्क वित्तीय संस्था जान्थे।
जान सक्थ्यो। त्यो चाहिँ त्यसलाई धानेकै मोनिटरी पोलिसीले कडा हुनु पनि राम्रो हो, तर कडा हुँदाखेरि के भयो त भन्दा लोनीहरूलाई असर परेको छ। त्यो मेरो भनाइ त्यति नै।
कडा हुँदा फङ्सनिङ भएन नि त सर, भनेको ग्राउन्ड रियालिटी नहेरिकन नीतिगत कुराहरू गर्दाखेरि त समस्या भएको होला नि त।
भएछ। त्यो पनि हो, किनभने ब्याङ्कलाई एक्स्ट्रा बलियो बनाउँछु भन्दा कतिपय कुराहरू अव्यवहारिक चाहिँ भएको छ।
जस्तो कि
जस्तो यही लोनकै कुराहरू छन्, अहिले लोन किन गएको छैन, अहिले त्यो बढी स्ट्रिक्ट भएको कारणले नै लोन चाहिँ प्रवाह छैन। कोही उद्यमशीलता त किनभने उद्यमशीलता हेर्ने सरकारले हो कि 100जना उद्यमशीलतामा 90% उद्यमशीलता फेल हुन्छन्, 10% पास हुन्छन्। ब्याङ्कले त 100जनालाई लगानी गरेर 90जना डुब्यो भने त ब्याङ्कै डुब्छ। त्यसो हुनाले ब्याङ्कको काम जो सफल भए तिनीहरूलाई अरू प्रमोट गर्नलाई हो। त्यो 90जना फेल भएकोलाई फेरि सरकारले लगानी गरेर फेरि, किनभने एकपटक फेल
पास गराउनु त बनाउनु पर्यो नि।
भएकोले त धेरै कुरा बुझ्छ नि, म किन फेल भएँ भनेर, अनि त्यसले सिक्छ, त्यो पास हुने पर्सेन्ट बढ्छ। इन्डियामा त्यही हो। अहिले इन्डियामा चाहिँ अब अहिले मोदी आइसकेपछि उसले चाहिँ जुन यो उद्यमशीलताको जुन अगाडि बढेको छ, तिनीहरूले चाहिँ गभर्मेन्टले लगानी गरेको छ, अनि जो राम्रा भइसकेका छन्, राम्रो भएकोलाई गभर्मेन्टले छोड्छ, ब्याङ्क वित्तीय संस्थाले उनीहरूलाई अगाडि बढाउँछन्।
भनेको लगानी भएको छैन। त्यसो भए जुन लगानी भइसकेका चिज अघि राज्यले त तिरेको छैन भनिसक्नुभयो, त्यो कर्जामा पनि नोक्सानी भएको छ नि त ब्याङ्क वित्तीय संस्थाहरूलाई, त्यसको व्यवस्थापन कस्तो छ?
हजुर, छ। होइन, त्यो
नीतिगत व्यवस्थापनले गर्दा तपाईँहरूलाई समस्या परेको छ, ऋणीलाई समस्या परेको छ, तपाईँहरूले पेल्नु पर्ने अवस्था हो अथवा के हो?
होइन, त्यसको बारेमा के छ भन्दा यो मोनिटरी पोलिसीले के अरे मोनिटरी पोलिसीले सरकारसित लिन रहेको पैसाको चाहिँ प्रोभिजन गर्न नपर्ने सुविधा दिएको छ एउटा।
एउटा चाहिँ ए 40-50 त प्रोभिजन गर्न परेन।
जनतासित लिन पर्ने पुरै प्रोभिजन गर भनेको छ, सरकारसित लिन पर्नेलाई चाहिँ जिरो भनौँ न, 0% जिरो चाहिँ हाम्रो प्रोभिजन हुन्छ, प्रोभिजन गर्नु पर्दैन। अनि त्यसको चाहिँ जुन यो रिस्क वेटेड हुन्छ, त्यो जुन रिस्कमा गणना छ त्यो पनि जिरोमा हुन्छ।
अब उद्योग व्यवसायी र जुन ब्याङ्क वित्तीय संस्थाहरू छन्, लगानीको समयसीमा तपाईँले अघि भन्नुभयो नि एक वर्षको समयसीमा, त्यसलाई फेरि बढाउँ, असार मसान्तसम्म बनाऊ भन्दै गर्दाखेरि अहिले पुनर्मूल्याङ्कनमा पनि त्यो कुरा आएन। भनिसकेपछि यसले कस्तो प्रभाव पार्ला?
यसले चाहिँ अब चाहिँ एसेटहरू जुन नन ब्याङ्किङ एसेटहरू बढ्छ, हरेक ब्याङ्कको बढ्छ।
त्यसले कस्तो प्रभाव पार्छ?
त्यसले त अब अचल ब्याङ्कहरूमा अचल सम्पत्ति थुप्रिन्छ, अनि झन्
चल सम्पत्ति पनि, मुद्रा पनि थुप्रिएको छ, तानेको छ, अचल सम्पत्ति पनि थुप्रिनेवाला छ।
छ थुप्रिन्छ। त्यो अचल सम्पत्तिलाई लिलाम गरेर लिलाम जाँदैन, किनकि त्यो हामीसित एसेट जुन एसेट म्यानेजमेन्ट कम्पनी हो त्यो छैन, नेपालमै छैन, त्यसको ऐन नै बनेको छैन।
बनेको छैन।
जस्तो इन्डियामा चाहिँ कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूका जुन एनबिएहरू छन्, नन ब्याङ्किङ एसेटहरू छन्, त्यो चाहिँ त्यो एसेट म्यानेजमेन्ट कम्पनीहरूले स्वाट स्वाट किनिदिन्छन्।
तर यहाँ त त्यो छैन।
त्यो हामीसित त्यो व्यवस्थै छैन। एसेट कम्पनी चाहिँ ल्याउने भन्ने चाहिँ मोनिटरी पोलिसीमा पनि आएको थियो शब्द, तर त्यसको कानुन बन्नुपर्छ। नेपालमा त्यसको कानुन बनिसकेको छैन। त्यो कानुन नभइकन त्यस्ता कम्पनीहरू इस्टाब्लिस हुँदैनन्। अनि त्यो एसेट म्यानेजमेन्ट कम्पनीहरू नभइकन ब्याङ्कका जुन एनबिएहरू छन् तिनीहरू सर्ट आउट हुँदैनन्,
सम्पत्ति छ तर चलायमान छैन, अचल सम्पत्ति छ।
छैन। यसले चाहिँ झन् नकारात्मक चाहिँ असर पर्छ भोलिको दिन।
भोलिको दिन भनेको असार मसान्तपछि त देशको अर्थतन्त्र के हुन्छ थाहा छैन भन्छन् कि भन्ने मान्छेहरूले, त्यसमा वास्तविकता छ त्यसो भए।
होइन, सरकारको हिसाबले त अब एउटा घर लिउँ न, एउटा यो सरकार, नेपाल सरकार भनेको एउटा घर हो। त्यो घरमा चाहिँ 6 रुपियाँ आम्दानी छ, 15 रुपियाँ हरेक वर्ष खर्च गर्छ भनेपछि त त्यो घर रहन्छै रहनु। तर नेपाल चाहिँ एउटा देश भएर, सीमा भएर होइन रहेको हो, नत्र यसैलाई घरको एकछिनलाई घरको रूपमा चेन्ज गरौँ। जुन घर 6 रुपियाँ आम्दानी छ, 15-16 रुपियाँ सधैँ खर्च गर्छ, त्यो घर कति वर्ष रहन्छ?
भनेको अहिलेको रियालिटी यो हो होइन त, अर्थतन्त्रको रियल रियालिटी यो हो।
रियल, एकदम रियलमा यो
5 रुपियाँ आम्दानी छ, 16 रुपियाँ खर्च गर्छ।
खर्च गर्छ। अहिले पनि ठ्याक्कै त्यही छ त। अहिले चाहिँ के भएको छ त भन्दा सरकार, हाम्रो सरकारी संयन्त्रले 100 रुपियाँको विकास खर्च गर्नको लागि 600 रुपियाँ प्रशासनिक खर्च गरेर काम गर्छ। भनेको 100 रुपियाँको विकासको काम गर्न 600 रुपियाँ चाहिँ उसले खर्च गरेर त्यो 100 रुपियाँको विकास गर्छ। अहिलेको ठ्याक्क त्यो म हाम्रो हिसाब गऱ्यौँ भने जुन हाम्रो चाहिँ पुँजीगत खर्च र प्रशासनिक खर्चको हिसाब गऱ्यौँ भने ठ्याक्कै 670 रुपियाँ जति पर्छ 100 खर्च गर्नलाई।
मोडल त्यही हो। भनेको अब तरलता छ, लगानी भइराखेका छैन, सरकार भन्छ कि आयात बढेको छ, आर्थिक गतिविधि चल्यो भन्या छ, चलायमान भयो भन्या छ, तर त्यसको प्रभाव त ब्याङ्किङ क्षेत्रमा पर्नुपर्ने हो नि, किन परेको छैन
छ। हो, होइन, यस्तो सरकारको चाहिँ त्यो एउटा भन्नुपर्ने बाध्यता होला, बाध्यता जस्तो लाग्छ।
भन्नुहोस् न।
सरकार आफैमा निरीह छ र उसको अर्थतन्त्र चाहिँ अहिले साँच्चै भन्ने हो भने श्रीलङ्का, नेपाल श्रीलङ्का चाहिँ धेरै पहिले भइसक्थ्यो, तर हाम्रो श्रीलङ्का चाहिँ होटेलमा आधारित वैदेशिक मुद्रा थियो, टुरिज्ममा आधारित। त्यहाँ चाहिँ गडबड भएपछि टुरिज्म जान छोडेर त्यो पैसा रोकियो। नेपाल चाहिँ रेमिटेन्समा जुन लेबर त्यसको आधारमा देश चलेको र त्यो रेमिटेन्स पैसा यति धेरै आएको छ कि अहिले पनि हामीसित 16-17 वर्ष के अरे महिनालाई पुग्ने चाहिँ हामीसित त्यो चाहिँ स्टक छ विदेशी मुद्रा।
विदेश गएका नेपालीहरू छन्, पुग्ने स्टक छ।
जब विदेशी मुद्रा भण्डारण हुन्छ तब त्यो देश चलिराखेको छ, किनकि विदेशीले चाहिँ सामानहरू तेल, इभेन तेल किन्नेदेखि लिएर अन्य अब रक्सीसम्म किन्नलाई पैसा पुगिराखेको छ। त्यो रेमिटको कारणले एकछिनलाई रेमिट जिरो बनाइदिउँ भने हाम्रो देशले तेल किन्न पनि सक्दैन। या कुनै गाडी गुड्नेवाला छैन, विदेशबाट कुनै चाहिँ इन्धन आउने कुरा पनि छैन।
भनेको
यदि रेमिटलाई एकछिन ढाकौँ भने हाम्रै देशको चाहिँ उत्पादनले अथवा वैदेशिक जुन निर्यातले, जुन निर्यातबाट आउने पैसाले हाम्रो देश चल्दै चल्दैन।
उत्पादन।
श्रीलङ्काभन्दा अझ खत्तम भएर श्रीलङ्का त बरु अहिले छिटै उठ्यो, हाम्रो देश त उठ्नै छैन।
त्यसो भए होइन, उहाँहरूले भने जस्तो आयात बढेको छ, निर्यात पनि बढेको छ।
त्यही रेमिटको आयात बढ्यो, रेमिटको कारणले गर्दा त्यो विदेशी पैसाले गर्दा अरू विदेशी सामानहरू किन्न सकियो, अनि त्यो विदेशी सामान किन्दा केही सामानहरू बाहिर पनि गयो।
भनेको त त्यसको प्रभाव त ब्याङ्किङ क्षेत्रलाई पनि पर्न पर्ने हो।
पर्नु भयो भने त्यो त ब्याङ्किङ त झन् डिक्रिजिङ छ नि त अहिले। त्यो त आर्थिक चालन रियल के अरे फङ्सनिङ होइन नि त यो त केवल रेमिटमा मात्रै आधारित भएर देश चलेको। अहिले मलाई लाग्छ हाम्रा मन्त्रीहरू विदेश भ्रमण जाँदा जुन पैसा साट्नु भएको छ त्यो पनि त्यो लेबरले पठाएको पैसाको कारणले विदेश गएको, नत्र विदेश उहाँहरू जानै सक्नुहुन्न, विदेशी पैसै हुँदैन उहाँहरूसित। ल रेमिटलाई एकछिन ठप्प राख्यौँ भने निर्यात गरेको पैसाले त पैसाको 25%ले त्यो जुन विदेशी रौसी आउँछ नि यहाँ ब्ल्याक लेभल, त्यो पनि किन्न पुग्दैन। हाम्रो निर्यातले त त्यो रक्सी किन्न पनि पुग्दैन रियल निर्यातले।
त्यो पनि किन्न पुग्छ।
यदि रेमिटेन्सलाई हामीले चाहिँ
अब त्यसो भए जुन यो ब्याजदर करिडोरको व्यवस्था गरेको छ राष्ट्र ब्याङ्कले, ब्याजदर बढ्न नदिन सिलिङ दरमा चाहिँ स्थायी तरलताको सुविधा दर 6.5%, नीतिगत दर रिपो दर 5%, न्यूनतम सीमाको निक्षेप सङ्कलन दर 3% कायम गरेको छ नि, यो ठिक छ?
हजुर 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 यो ठिकै छ। यो अहिलेको चाहिँ सर्कुलेसनको लागि जुन बनाएको छ यसले चाहिँ एउटा चाहिँ मोनिटरिङको लागि चाहिँ राम्रो काम गरेको छ।
अब यहाँनिर अर्थतन्त्र उहाँहरूले भन्नुभयो चलिराखेको छ।
हजुर
आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषले विस्तारित कर्जा सुविधा ECF सुझाव ब्याङ्कहरूको खराब कर्जा पुँजी समस्यालाई देखाएको छ, जसका कारण मौद्रिक नीति चाहिँ खुकुलो नभएर कसिलो भएको छ भनेर भनिएको छ।
हजुर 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 हजुर
भनेको दोष त तपाईँहरूको पनि त रहेछ नि त।
छ एकदम छ। किनभने ब्याङ्क वित्तीय संस्थाहरूले पनि त्यही अघि मैले भने कहाँबाट चर पाइन्छ, नाफा कमाउन यही हो भनेर त्यो गलत गलत कामहरू पनि गरिएको छ। र फेरि अर्को एउटा कुरा के छ त भन्दा हाम्रो नेपालको ब्याङ्क वित्तीय संस्थाहरू जोखिममा हुनाको कारण चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट बेस छैन, हाम्रो
धितो बेस।
धितो बेस छ। धितो भनेको जग्गा, जमिन, घर, यिनै सम्पत्तिलाई आधार बनाएर राखिन्छ। अब कतिपय देशमा त नागरिकको जमिनै छैन नि त, तर उसको प्रोपोजल, उसले गरेका कामहरू, उसले गरेका अनुभवहरूलाई आधार बनाएर धितो दिन्छ। र त्यो चाहिँ फेरि अर्को दोस्रो कुरो के छ त भन्दा नेपाल राष्ट्र ब्याङ्कले पनि हाम्रो अहिले जुन सुपरिवेक्षण गर्नुहुन्छ त्यो सुपरिवेक्षण चाहिँ यो धितो बेसमै रहेर चाहिँ सुपरिवेक्षण हुन्छ। अर्थात् त्यो जग्गा जमिनहरू खाम्ने चाहिँ धितो छ कि छैन, होइन, राष्ट्र ब्याङ्कले तोकेको 40% 60% टोटल मूल्यको चाहिँ 40% 60% घटाएर भोलि लिलाम गर्दा त्यो पैसा आउँछ कि आउँदैन, त्यसलाई आधारित गराएर सुपरिवेक्षण भएको छ। तर त्यसको चाहिँ क्यास फ्लो होइन अथवा रिस्कलाई लिएर, जस्तो अरू देशहरूमा चाहिँ रिस्कलाई लिएर सुपरिवेक्षण हुन्छ, यो कतिको रिस्क छ, यसले चाहिँ सही ठाउँमा लगानी गरेको कि गरेन। हाम्रो ब्याङ्कमा नेपालमा चाहिँ राष्ट्र ब्याङ्कले त भन्छ तर ब्याङ्कले हेर्दैन।
भनेको जुन त्यो खराब कर्जा छ।
खराब जस्तो लोन लयो 5 करोड लयो, 5 करोड के कामलाई भनेर लगेको, त्यो काम गर्यो कि गरेन भनेर निरीक्षण गर्ने चलनै छैन नेपालमा। त्यो भनेको त रिस्क हो। अब अरू देशमा के गर्छ त भन्दा त्यो पैसाको सही सदुपयोग भयो कि भएन, यदि सही सदुपयोग गरेको छैन भने त्यो रिस्क के हो। हाम्रा त त्यो जग्गा जमिन छ, त्यसले जहाँसुकै लैजाओस्, भोलि चाहिँ तिरेन भने जग्गा जमिन चाहिँ लिलाम गर्ने हो भन्नेतिर गयो, त्यसले गर्दा रिस्क बढ्यो, एनबिए चाहिँ थुप्रियो। तर त्यो पैसा चाहिँ अब यहाँबाट चाहिँ एउटा चाहिँ उद्योग खोल्ने भनेर लयो, त्यसले लगेर जग्गा किन्यो, त्यो ब्याङ्कलाई थाहा छ
थाहा भइकन पनि
भइकन पनि उसले चाहिँ लगानी गर्यो।
अब हो ओके, अहिले तपाईँहरू भन्नुभएको छ नि लगानी उठेको छैन, खराब कर्जा छ, एउटा प्रोजेक्टको लागि लिएर गएको छ, अर्को प्रोजेक्टमा लगानी गरेको छ, भनेको जग्गा जमिनमा जुन अचल सम्पत्ति छ चलायमान त छैन।
त्यो चाहिँ हाम्रो गल्ती हो। छ गएको छ, हजुर छ, छैन,
अहिले ब्याङ्क वित्तीय संस्थामा तरलता बढ्नु, कर्जा प्रवाह नहुनु र रकम थुप्रिनु,
नहुनु, थुप्रिनु, जग्गा जमिन थुप्रिनु।
जग्गा जमिन रकम नभनौँ, जग्गा जमिन थुप्रिनु भनेको अब यसले क्र्यास ल्याउँछ कि यसको सल्युसन छ?
होइन, यसको सोल्युसन त छ, यसको म्यानेजमेन्ट त गर्नुपर्छ, किनभने क्र्यासै हुन्छ भन्न त सकिन्न। तर अब यसलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि यसलाई पुनर्विचार गर्नुपर्छ। यो त यसका नीतिहरू कतिपय कुराहरू अब हामी चाहिँ धितो बेसबाट अलिकति डाइभर्ट हुनुपर्छ, प्रोजेक्ट बेसमा जाने, उसका चाहिँ क्रियाकलापहरूमा जाने, क्यास फ्लोमा जाने, अरू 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 धेरै टुल्सहरू छन् नि, ती टुल्सहरूलाई बढी जोड दिने, त्यो हिसाबबाट चाहिँ डाइभर्ट चाहिँ हुनैपर्छ।
कुनै बेला तपाईँले एउटा कुरा गर्नुभएको थियो कि नीति नियम बनाउने मान्छे माथि बस्या हुन्छन्, तल हेर्दैनन्, तलको ग्राउन्ड रियालिटी के हो थाहा हुँदैन, नीति बनाइदिन्छन्, लागू गर, गरे नगरे त बन्द गर जस्तो खालको व्यवहार गर्छन्।
हजुर हजुर हजुर
अलिकता अधिनायकवाद जस्तो भनेको शासन भनेको हामीले मात्रै चलाउने हो, तिमीहरू कामदार हो, कारिन्दा हो, तिमीहरूले कमाएर हामीलाई खुवाउनु पर्छ भने जस्तो त्यस्ता खालका नीति नियम बन्छन्, जसका कारण देशको अर्थतन्त्र यो अवस्थामा छ भनेर तपाईँ कुरा गरिराख्नु भएको थियो कि अहिले ठ्याक्कै तपाईँले भने जस्तो
बन्छ छ, हो हजुर
अचल सम्पत्ति ब्याङ्कमा थुप्रिएको छ, चल सम्पत्ति लगानी भएको छैन भनेको यो कहाँनिर नीति नियम बनाउने नीति निर्माताहरू, विशेष गरेर राष्ट्र ब्याङ्क भनेर भनौँ, कहाँनिर ल्याप्सेस छ भन्नुहोस् त मलाई।
छ, छैन, हजुर यो त्यहाँ पनि एउटा अध्ययन, यो जुन रिसर्च चाहिँ को चाहिँ रिसर्चको शाखा छ राष्ट्र ब्याङ्कमा, रिसर्च चाहिँ उसले पब्लिस त गर्छ, तर उसले चाहिँ एकदम त्यो के अरे म्याक्रो इकोनोमिक्सको गर्छ,
म्याक्रोको।
म्याक्रोको समतल हेर्छ, तर त्यो रिसर्चले चाहिँ त्यो रिसर्च चाहिँ माइक्रोमा पनि जानुपर्छ, इन्डिभिजुअल्सहरूमा, ब्याङ्क्सहरूमा, पब्लिकहरूकोमा कसरी चाहिँ उद्यमशीलताको बारेमा धारणा के छ, किन गएको छैन, ती विषयहरूमा चाहिँ खासै रिसर्च चाहिँ त्यो युजफुल रिसर्च चाहिँ भएको छैन। त्यो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सुधार गर्नुपर्छ। अनि अर्को दोस्रो कुरो, राष्ट्र ब्याङ्कले नै हाम्रो मोनिटरी पोलिसीमै हरेक ब्याङ्कमा चाहिँ रिसर्च सेन्टर चाहिँ हुनुपर्छ। प्रत्येक ब्याङ्कमा एउटा एउटा विभाग, रिसर्च विभाग चाहिँ अनिवार्य छ, किनभने हाम्रा ब्याङ्कहरू बिना रिसर्चका छन्। माग्न आयो, ल नाफा हुन्छ, फाइदा छ, अनि यसको चाहिँ भोलि चाहिँ तिरेन भने यो बेचेर नि उपर हुन्छ भनेर त्यत्तिकै ठोकिदिएको छ, हाम्रो पैसा गएछ। तर रिसर्च बेसमा चाहिँ यसले चाहिँ यो लङ टर्ममा के हुनसक्छ, देशलाई, देशको जिडिपीलाई यसले सकारात्मक असर गर्छ कि गर्दैन, ब्याङ्क आफैलाई राम्रो हुन्छ कि हुँदैन, स्वयं लोनीको चाहिँ आर्थिक विकास हुन्छ कि हुन्न, यी चारवटै कुराहरूको बारेमा अध्ययन गरेर लोन दिने हो नि, त्यो चाहिँ भएको छैन। त्यसो हुनाले हरेक ब्याङ्कमा पनि रिसर्च डिपार्टमेन्ट होस्, राष्ट्र ब्याङ्कको रिसर्च चाहिँ म्याक्रो छ, अब त्यसलाई अलिकति माइक्रो लेभलमै कसरी अर्थतन्त्रलाई चाहिँ चलायमान गर्न सकिन्छ, त्यसले त खालि इन्डियाको, थाइल्यान्डको, मलेसियाको, सिङ्गापुरको गर्यो, अनि चाहिँ ग्लोबल गर्यो, त्यहाँबाट नेपालको चाहिँ ग्लोबल, नेपालको चाहिँ एकदम टपको सर लेखिदिएपछि त्यो एउटा रिसर्च पेपर बन्यो, नबुझिकन नीतिहरू
भनेको ग्राउन्ड रियालिटी नबुझिकन बनाइएका नीति जसका कारण यो समस्या छ।
छ।
अब यहाँनिर अर्को कुरा तपाईँले ठ्याक्कै भन्नुभयो, नेपालको अर्थतन्त्र तपाईँले बुझेकोमा जस्तै मौद्रिक नीति, जस्तै भारत हाम्रो छिमेकी देश छ, चाइना छ, हामी कहाँ कुन अर्थतन्त्रबाट हामी प्रभावित छौँ?
हजुर, हाम्रो जस्तो त्यही चाइना र भारतमा चाहिँ यस्तो बुम छ अहिले होइन, अब विगत त्यही बोर्डर बुम छ, त्यो बोर्डर पारी जाँदा कुनै त्यस्तो चाहिँ सबै जोस जाँगर छन्।
बुम बुम छ भन्नुहोस् न।
नेपालभित्र पसेपछि एकदम चाहिँ निराश खालको छन्। अब यो यसमा दुइटै कुरो छ, एउटा हाम्रा अर्थनीति नै छैन, फेल खाएको छ हाम्रो।
रुजेको बिरालो जस्तो।
वास्तवमा भन्ने हो भने जति पनि अर्थमन्त्रीहरू हुनुभयो, नीतिगत कुराहरू बनाउनु भयो, ब्युरोक्र्याट्सहरू चाहिँ सचिव, अर्थ सचिवहरू हुनुभयो, म त के भन्छु भने उहाँहरू घोकेर भएको हेर्नुहोस्, त्यो उहाँहरूको चाहिँ मूल्य भनेको 1000 रुपियाँको एउटा चाहिँ के भन्छ पेन ड्राइभभित्र एक घर अथवा 1000 किताब सजिलै अट्छ नि त 1 जिबीभित्र, त्यस्तै हो उहाँहरूको मूल्य 1000 हो। पुरा घोकेर लोकसेवा, अहिलेको लोकसेवाको प्याटर्न जसले घोक्छ त्यो पास हुन्छ, जसले बुझेको छ त्यो पास हुन्न,
कहिले पनि पास हुँदैन त्यो त।
किनभने उसले घोक्दैन। क्वेसनै घोकेर लेख्ने क्वेसनको मोडेल छ, अनि त्यो बुझेको मान्छेले किन लेख्छ त्यहाँ, घोकेकोले पो लेख्छ।
तिनै मान्छेहरू ब्युरोक्र्याट्स छन्। ब्युरोक्र्याट्स नै हाम्रो चाहिँ घोकन्तेवाला मात्रै छन्। बुझ्ने, विश्लेषण गर्ने, भनौँ न एउटा एनालाइसिस हुन्छ नि, त्यो गर्ने, त्यो खालको माइन्ड नै छैन। अनि बच्ने, केही काम पऱ्यो भने त्यो कामबाट लुक्ने र सही गर्न न, किनभने सही पऱ्यो भोलि अख्तियारमा पऱ्यो भने मेरो प्रमोसनलाई असर हुन्छ भन्ने काम चोरहरू जसले सही गर्नबाट टेबलमा आएको चाहिँ फाइललाई त्यहीँ थन्काइदिने, अनि सरुवा भएपछि अर्कोले पनि हेर्छ अनि त्यसले पनि थन्काउने। जसले सही गरेन त्यो प्रमोसन हुँदै गए, जसले प्रमोसन गर्यो त्यो अख्तियारमा प्रमोसन गएन। त्यसो हुनाले काम नगर्नेहरू टप्किएर गए, जसले काम गर्छ त्यो अधिकृतबाट मुद्दा पर्यो। त्यसो हुनाले त्यस्तो खालको अब अर्थ सचिव त अब को हुनुहुन्छ मलाई थाहा छैन अहिले होइन। अब योभन्दा पहिलाका बिना विश्लेषण ठोक्ने, त्यहाँ चाहिँ आदेश अनि मन्त्रीका चाहिँ चम्चाहरू चाहिँ दलालहरूसित मिलेका हुन्छन्।
भनेको जुन मौद्रिक
ल यसलाई यस्तो गरिदिनु पर्यो सचिवज्यू, यसलाई यस्तो गरिदिनु पर्यो, कहाँ कुनलाई कुन पर्सेन्ट घटाउनु पर्यो, त्यसले यो चाहिँ वित्तीय क्षेत्रमा चाहिँ के असर गर्छ त्यो बारेमा चाहिँ पेपर त छ, त्यो केवल सतै लेख्ने मात्रै हो, त्यो काम गराइले असर केही पनि हुँदैन।
भनेको ब्याङ्क अर्थतन्त्रमा पनि बिचौलिया छ भन्न खोज्या हो।
योजनै छानेको हेर्नु छ, अर्थतन्त्र टोटल बिचौलिया छ। त्यस्तै गरेर त्यो बजेट बनाउँदै त्यो योजनाका नाम हेर्नुहोस् न, जो जो मान्छे मन्त्री छन् आसेपासे पहुँच छ त्यसको मात्रै योजना पर्ने, अरूको देशको लागि यो आवश्यक छ भनेर योजनै पर्दैन। कुन योजना पर्छ देशको लागि आवश्यक भनेर, यो आवश्यक हो भनेर योजना परेको अहिलेसम्म मलाई थाहै छैन।
भनेको अघि तपाईँले भन्नुभयो नि छिमेकी देशमा बुम बुम छ अर्थतन्त्र, मानिसहरू मजाले काम गरिराखेका छन्, नेपालभित्र छिरेपछि निराश छन्।
छ त गरिरहेछन्, निराश छ।
भनेको हामीमा बच्न सकेनौँ कि, हामी बन्न सकेनौँ कि अरू बनेको आधारमा हामी बाँचिराखेका छौँ हाम्रो अर्थतन्त्र।
हामी चाहिँ दुःख पनि नपाएर खास, अब खान अलिअलि पुग्ने, अब त्यही विदेश गएर भए पनि रेमिटेन्सले भए पनि पुगेको छ। यो टोटल कङ्गाल भयो भने फेरि उठ्थ्यो क्या हो, त्यो होसै पाएन कि अहिले पाएन, यो बिहोसमै छ क्या, बिहोसमै चलिरहेछ।
अर्थतन्त्रले होसै पाएन।
अहिले त्यही लोन ल्या छ, अब त्यही विदेशी लोन र होइन वैदेशिक लोन र आन्तरिक लोन उठा छ, 26 खर्ब पुग्छ, यो 50 खर्ब पुग्छ हेर्नुहोस् अब केही वर्षमै।
26 खर्ब पुगेछ।
किनकि त्यही अहिले मैले भने जम्मा 5 रुपियाँ आम्दानी छ, रियल आम्दानी 5 रुपियाँ छ, अब चाहिँ खर्च 16 रुपियाँ खर्च छ, अब कति बेर लाग्छ र?
16 रुपियाँ गर्छ। राम्रो देख्नु भएको छैन लक्षण यही अवस्थामा।
मैले त छैन, म यो त चेन्ज हुनुपर्छ, यो यस्ता यो ब्युरोक्राट्स त टोटल 100% हटाउनुपर्छ। म यो जुन सिस्टम हो यो अहिलेको सिस्टम पनि हटाइदिनुपर्छ। यो हाम्रो अर्थतन्त्रले यो परदेश धान्ने होइन, यत्रो चाहिँ स्थानीय तहहरू छन्, स्थानीय तहमा पनि एकदम खर्चिलो भएको छ, भड्किलो भएको छ, आन्तरिक आम्दानी केही छैन, सबै चाहिँ यही ऋणमा ऋण र राजस्वलाई कुरेर बसिरहन् परदेश र आ गरेर केन्द्र भएको जति ऋण पनि केन्द्रले पोको पारेर आफैले राखेको छ, विकेन्द्रीकरण पनि छैन। परदेश किन चाहियो यत्रो चाहिँ, यत्रो पहिला एउटा अञ्चलाधीशले चलाउने चिज होइन, अहिले त्यही 7 को 14 त थिए, 14वटा अञ्चलाधीशले सिङ्गल चलाउने, अहिले मन्त्रीमण्डल, सचिवज्यूहरू, त्यहाँका विभागहरू यी किन चाहियो यो? त्यही अहिले भने 600 रुपियाँ खर्च गरेर, 670 रुपियाँ खर्च गरेर 100 रुपियाँ कामहरूलाई किन चाहियो? हामीलाई त 5 रुपियाँ खर्च गरेर 100 रुपियाँ पो खर्च गर्नु पऱ्यो त, त्यस्तो विकास निर्माण गर्नु पऱ्यो, 5 रुपियाँ खर्च, त्यस्तो खालको चिटिक्क सानो छुड्किलो ब्युरोक्राट चाहियो।
100 रुपियाँको विकास निर्माण गर्नु पर्छ।
यो त भद्दा हो नि। हेर्नुहोस्, हजुरले एउटा केही उद्योग खोलेर जाने हो भने तपाईँ 3 महिना रिँगाइदिन्छ र तपाईँ खोल्न मनै लाउँदैन।
कहाँ मिछ्यालाई यहाँ बस्नभन्दा बरु विदेशै जान ठिक छ।
त्यस्तो ब्युरोक्राट चाहिँ यहाँ बस्नु। ए हजुरले यही टेलिभिजन दर्तालाई यहाँ कति ठाउँ रुवाउँछन्, यहाँ मान्छेलाई केही गर्नै दिँदैन। त्यो किन गर्न? अहिले त हामीले पैसा खर्च गरेर यो देशलाई विकास गर्न नदिए, पुरा घुमाइदिए भनेर बनाएको ब्युरोक्राट छ
ओके, बडा गजबको कुरा भयो सर।
यो। सरकारी पैसा जनताको कर खर्च गरेर जनतालाई नै रोकै भनेर बनाएको ब्युरोक्राट्स भद्दा निमोठेर।
जनतालाई नै निमोठेर भन्नुहोस् न। खैर, अब म गरिमातर्फ आउन चाहेँ।
हजुर,
कतिको गरिमा बढिराखेको छ, कतिको गरिमा बढाइराखेको छ? तपाईँले यत्रो अर्थतन्त्रको कुरा गर्नुभयो, सबै ठाउँमा समस्या छ, लगानी पनि भएको छैन, तरलता बढेको बढै छ, खराब कर्जा पनि छ, राज्यले सब्सिडी दिने भनेको पैसा पनि दिएको छैन। अब तपाईँ आउनुभएको चेयरम्यान भएर गरिमा विकास ब्याङ्कमा
होइन, गरिमाको अवस्था चाहिँ हामीले अहिले नाफा राम्रै हुन्थ्यो। 172 करोड हामीले त्यही प्रोभिजन गरेका छौँ, लोन लोस प्रोभिजन 72 करोड।
172 करोड त्यही प्रोभिजन गर्नुभएको छ भनेको खराब कर्जा त गरिमासँग पनि रहेछ नि त।
हो त, त्यति गर्दा पनि हामीले 5% बाँड्न सक्यौँ, पैसा बच्यो। हामीले माइनस हुन्छौँ कि भन्ने डर थियो, माइनस चाहिँ भइएन, 5% डिभिडेन्ड बाँड्न सक्यौँ र 172।
त्यति गर्दा पनि
अब त्यो ती पैसाहरू उठ्यो, त्यो पैसाहरू सबै फर्किँदाखेरि त्यो पैसा फेरि रिटर्न हुन्छ र नाफा चाहिँ राम्रै हुन्छ।
राम्रै हुन्छ। अबको प्लान के छ? जुन तपाईँले भन्नुभयो खराब कर्जा हाम्रो छ 172 करोड उसमा राखिराखेका छौँ, तर 5% हामी डिभिडेन्ड हामी बाँड्यौँ।
होइन अबको हजुर हजुर
अब यहाँनिर आउँदाखेरि तपाईँको ब्याङ्कको कर्जा प्रवाह भनेको अबको तपाईँको प्लानिङ के छ? गरिमा विकास ब्याङ्क अब कसरी अगाडि बढ्छ?
होइन, अबको चाहिँ एउटा सुशासनमा अझै सुधार गर्ने अनि यो बटम अप इन्फर्मेसन जुन छ त्यो कनेक्टिभिटी त्यसलाई सुधार गर्छौँ। र अर्को चाहिँ अब हाम्रो चाहिँ अहिलेबाट यो सालबाट हाम्रा चाहिँ प्लानिङहरू चाहिँ रेजिलेन्ट ब्याङ्क, रेजिलेन्ट ब्याङ्क भनेको लचकता, समयअनुसार चल्न सक्ने र बलियो खालको र यसका साइज जुन छन्, पाउरोटी फुले चाहिँ फुलेर काम छैन, बोर सुक्ने, यसका चाहिँ कतिपय क्रियाकलापहरू जस्तो निक्षेप लिनेहरू घटाउने, लोनहरू पनि अहिले चाहिँ बाँड्ने चाहिँ अवस्था छैन, त्यसलाई पनि एज it is मात्र एकदम 1-2% मात्रै वृद्धि गर्ने।
छैन।
अब पहिला हाम्रो चाहिँ 17% ग्रोथ गर्ने भनेर जुन हाम्रो प्लानिङ थियो त्यसलाई चाहिँ हामीले चेन्ज गऱ्यौँ। चेन्ज गरेर अहिले हामीले चाहिँ 2% मात्रै ग्रोथ गर्ने, किनभने समय अनुसार, किनभने ब्याङ्क बलियो बनाउनु पऱ्यो। हामी 17% ग्रोथ गर्दाखेरि कहीँ गएर एक्सिडेन्ट हुनसक्छ, किनभने स्पिड जुन हाम्रो 60, 70, 80को थियो, योभन्दा 2 वर्ष पहिला 90को स्पिड थियो भने अब हामी घटाएर हामी चाहिँ अब 20 किलोमिटर प्रति घन्टा, किनकि हाम्रा बाटाहरू खाल्टा र खुल्टी छन्, खाल्टा र खुल्टीमा हामी 50-60 कुद्न थाल्यौँ भने त गाडी त सिद्धिन्छ।
सिद्धिन्छ।
त्यसो हुनाले जस्तो बाटो छ त्यस्तै हिँड्ने। त्यही भएर यसलाई चाहिँ हामीले रेजिलेन्ट ब्याङ्किङ भनेको छौँ र हामी चाहिँ हाम्रो चाहिँ अबको प्लानिङ चाहिँ रेजिलेन्ट ब्याङ्किङको रूपमा चाहिँ अगाडि बढ्छ।
अब त्यसो भए जुन तपाईँ भन्नुभयो कि ब्याङ्कमा सुरुवातदेखि चाहिँ जुन स्पिडमा हिँडेको थियो त्यसलाई स्पिड तपाईँहरू घटाउनु भएको छ, सिचुएसनले डाउन छ होइन?
हजुर, डाउन, हजुर, सिचुएसन डाउन छ।
तर यो डाउन हुँदा हुँदै पनि अहिले गरिमा विकास ब्याङ्कले जुन डिभिडेन्ड बाँड्यो र अहिले तपाईँ आइसकेपछि को अबको तपाईँहरूको प्लानिङ, तपाईँ एउटा त बताइसक्नुभयो, अबको प्लानिङ के छ?
हजुर, हामी चाहिँ 10% मात्रै डिभिडेन्ड बाँड्छौँ, बढी कमायौँ भने पनि हामीले रिजर्भ राख्छौँ, किनकि बलियो त्यो रेजिलेन्ट गराउनलाई मजबुत हुनुपर्छ। 10% हरेक वर्ष 10% दिने, अब कहिले 15 कमाइएला कहिले 20 कमाइएला भने पनि त्यो बढी नदिने, त्यो पैसालाई चाहिँ हामीले रिजर्भ गरेर ब्याङ्कलाई नै बलियो रूपमा चाहिँ एउटा मैले अघि भने हामी रेजिलेन्ट पोलिसी अन्तर्गत अगाडि बढ्ने।
गरिमा विकास ब्याङ्क, विकास ब्याङ्क जुन वर्ग छ नि, क ख पुग्ने प्लानिङ हो कि यसैमा रहेर जाने हो?
हजुर हजुर हजुर। अहिले हाम्रो प्लानिङ छैन, किनकि यो नेपालकै सिचुएसन अनुसार यो नेपालमा मात्रै होइन अरू देशमा पनि छ। क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग नेपालमा छ। यसको आफ्ना आफ्ना स्पेसिफिक कामहरू छन् र अहिले हाम्रो ख वर्गको जुन 10 करोड, 12 करोड, 15 करोडभन्दा मुनिका जुन प्रोजेक्टहरू हेर्ने चाहिँ हाम्रो काम हो। हामी त्यही भित्र रहेर चाहिँ यसलाई अगाडि बढाउँछौँ। अहिले हामी कमै गइसक्ने जानु पर्ने आवश्यकता पनि छैन।
भनेको 15 भन्दा माथि अहिले जाने चाहिँ लक्ष्य छैन, त्यही बिचमा
हामी एसएमई भन्छौँ यसलाई, स्मल मिडियम इन्टरप्रेनरसिप।
उद्यमीलाई उकास्नको लागि
अघि चाहिँ यो मिडियम टाइपका, स्मल टाइपका, त्यो चाहिँ हाम्रो विकास ब्याङ्क हुन्छ। अब बिग साइजका कमर्सियल ब्याङ्कले हेर्छ, मिडियम साइजका र स्मल भनेको 5 करोडभन्दा माथितिरका हामीले हेर्छौँ। अनि फाइनेन्स कम्पनीहरूले अब 50 लाखदेखि 5 करोडको हेर्छन्।
होइन, त्यही त भन्दैछु। जस्तै तपाईँहरूको निक्षेप, तपाईँहरूको पुँजी लगानी, अब खराब कर्जाको त अघि कुरा गरिसक्नुभयो, भनेको पुँजीको समस्या त छैन पक्कै पनि गरिमा विकास ब्याङ्कलाई।
हजुर, छैन छैन।
लगानी लिने ऋणीको समस्या भयो अहिलेको अवस्थामा, होइन?
हजुर,
भनेको त्यत्रो 172 करोड त तपाईँहरू राखिराख्नु भएको छ, अब बाँकी रहेको
त्यो 172 गर्दाखेरि हाम्रो चाहिँ 4.7% चाहिँ हाम्रो एनपिएल आयो।
एनपिएल आयो है।
4.5 चाहिँ घटेको छैन, 4.7 चाहिँ त्यही त्यो 172 जुन लोन लोस प्रोभिजन गऱ्यौँ त्यो 172 भित्र ऊ पनि पर्छ। अहिले
गरिमाले कुन कुन ठाउँबाट, कुन कुन जिल्लाबाट सेवा दिइराखेको छ?
हाम्रो करिब करिब 35 जिल्ला पुगेका छौँ, 124 शाखा छन्, पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म।
पूर्वदेखि पश्चिमसम्म।
हजुर
अब त्यसो भए तपाईँले यो गरिमा हाँक्दै गर्दाखेरि मैले अर्को पनि चर्चा सुनेको थिएँ, एउटा अर्को फेरि अर्को संस्था तपाईँहरू दर्ता गर्दै हुनुहुन्छ, अर्गनाइजेसन, यो के हो यो चाहिँ?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो त्यही परिवारहरू छिरलिएर रहेको जुन पुँजी छ त्यसले अब नेपालमा केही उद्यमशीलता नै गरौँ, खास गरेर प्रोडक्सन बेस र यो इकोनोमिकमा चाहिँ जिडिपीलाई केही न केही योगदान दिने खालका प्रोजेक्टहरू धेरै छन्। ती प्रोजेक्टहरूमा अगाडि बढ्नलाई गरिमा होल्डिङ्स लिमिटेड भनेर यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यो चाहिँ प्यारेन्ट कम्पनीको रूपमा हुन्छ र यसले अरू 12-15वटा चाहिँ नयाँ सब्जेक्ट वाइज कम्पनीहरू खोल्छ, त्यो चाहिँ इन्डिपेन्डेन्टली आफ्ना कामहरू गर्छन्। एउटा मोनिटर चाहिँ गरिमा होल्डिङ्सले गर्छ, फाइनेन्स गर्छ, कन्ट्रोलिङ गर्छ,
ए यताबाट ब्याङ्क, विकास ब्याङ्कको एउटा काम, होल्डिङ्सले चाहिँ इन्भेस्टमेन्टको चाहिँ अलग काम गर्छ।
अलग काम गर्छ। हजुर
भनिसकेपछि त तपाईँहरूको जुन अब सुरुवात तपाईँहरू त संस्थापक हुनुहुन्छ, गरिमा त्यो मोफसलबाट अहिले 35 जिल्लामा छरियो भन्नुभयो नि, यहाँसम्म आउँदाको अलिकता बताइदिनुहोस् न कस्तो भयो?
हजुर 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 हजुर। होइन, हामीलाई हाम्रो टिम राम्रो छ, टिम स्पिरिट छ, कहिले पनि समस्या परेन।
अह अह
हामी स्याङ्जाको वालिङबाट सुरु गरेको हो र त्यो कास्की हुँदै अनि काठमाडौँ आइपुग्यौँ र अहिले यो नेसनल लेभलको भयो र हामीले चाहिँ यसलाई अहिले 3टा ब्याङ्क गरिमामा मर्ज गरिसक्यौँ।
अह अह
अब आगामी दिनमा पनि मर्ज गर्ने चाहिँ रणनीति रहन्छ।
अह
यसमा चाहिँ खास गरी निलगिरी विकास ब्याङ्क बेनीको, नारायणघाटको शुभेच्छा र अर्को चाहिँ र उसको के अरे सप्तरीको चाहिँ यो सहारा विकास ब्याङ्क, 3टा ब्याङ्क चाहिँ विकास ब्याङ्क चाहिँ मर्ज गऱ्यौँ।
अह अह शुभेच्छा।
अब आगामी दिनमा अरू पनि कोसिस चाहिँ गर्छौँ।
ओके, ठिक छ, यो एउटा प्रगतिको पाटो भयो।
हजुर
अब यो गरिमा होल्डिङ्स कहिलेदेखि फङ्सनिङ हुन्छ?
हजुर। यसको चाहिँ टिमहरू भइसक्यो, यो एक महिना भइसक्यो। यसले आफ्नो आन्तरिक गृह कार्यहरू सुरु गरिसकेको छ र अब यही 25बाट चाहिँ यो जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बोल कबल गरेको 10% रकम चाहिँ जम्मा गर्नुहुन्छ र अनि हामीले चाहिँ पहिलो चाहिँ दुईटा कम्पनीबाट चाहिँ सुरुवात गरिहाल्छौँ।
अह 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 दुईटा कम्पनीबाट भनेको कस्तो कस्तोलाई तपाईँहरू इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ?
हजुर। अहिले चाहिँ हाम्रो पहिलो हजुर
ब्याङ्किङ सेक्टर एउटा पाटो भयो, अब यो जुन गरिमा होल्डिङ्स भन्नुभएको छ यसले कुन कुन सेक्टरलाई लगानी गर्दैछ?
यसमा चाहिँ अहिले हाम्रो नेपाल इन्डियाको चाहिँ अस्ति मैले स्टडी गरेको थिएँ, इन्डियाको चाहिँ कृषिलाई पनि आइटीले जितिसकेको छ चाहिँ यो जिडिपीमा पनि र निर्यातमा पनि।
अह अह
त्यहाँको जुन IT निर्यात चाहिँ अत्यधिक बढ्यो, त्यसको चाहिँ हामीले पनि केही फाइदा लियौँ भने एउटा चाहिँ IT company खोलिहाल्छौँ अनि अर्को चाहिँ हामीले यो खास गरेर जुन equity, private equity venture company त्यो चाहिँ हामीले सुरु गरिहाल्छौँ।
अह
पिभिसी कम्पनी भन्छ त्यसलाई, पिभिसी र IT दुईवटा चाहिँ सुरु गरिहाल्छ।
अह सुरुमा, त्यसपछि को?
अच्छा, त्यसपछि अरू इनर्जीतिर जान्छ।
ओके, ठिक छ, कङ्ग्रेचुलेसन, अगाडि बढ्नुहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
हस् हस्
तपाईँ त राजनीति पनि गर्ने मान्छे, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, त्यो पनि चेयरम्यान जस्तो भूमिकामा हुनुहुन्छ।
हजुर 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 हजुर
वर्तमान राजनीति अघि अलिकता त दिनुभएको थियो, राजनीतिलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हजुर।
अहिलेको राजनीति, अहिलेको अर्थव्यवस्था?
होइन, राजनीति चाहिँ पहिला पहिला सुरु सुरुमा चाहिँ हामीहरू चम्चाको आधारमा थियौँ।
अह
चम्चासम्म ठिक, चम्चा भन्ने त बुझ्नुहुन्छ, नेताहरू नेता नै भइहाले।
अह अह
नेताहरूले फेरि अरूको चम्चा गर्छन्, अनि ती नेताको चाहिँ हामी चम्चा थियौँ। अब अहिले चाहिँ कम्पिटिसन भएर चम्चाबाट धेरै साथीहरू बेल्चामै पुगिसक्नु भएको छ। त्यस हुनाले यो पोलिटिक्स चाहिँ समग्रमा हेर्दाखेरि चम्चा र बेल्चाको चाहिँ खेल हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो गरिमा विकास ब्याङ्कका अध्यक्ष, वालिङ नगरपालिकाका पूर्व मेयर दिलीप खाँड। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।